म त झुकिरहेको क्या यार यहाँ। ऐया ऐया दुख्यो, ऐया ऐया दुख्यो। नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा। मायाको झझल्को अति भो, सम्झ त भेट्न कति भो। अहिलेको चाहिँ बाटो बन्दैछ यहाँ, त्यसले गर्दाखेरि एकदमै हिलो यस्तो गराएर चाहिँ बाटो पनि यार। ल हामी चाहिँ यहाँ चाक्लाबाट अगाडि आइसकेको अवस्था है, चाक्लाबाट अगाडि आइसक्यो। हेर्नुहोस् पारिपारि जङ्गल छ। अब यहाँबाट माथि अमरे निक्लिने हो। सो हजुर अनि यस्तै हो। यो चाहिँ हाम्रो अर्घाखाँचीको ठाडा तह भन्छ यहाँ है। हेर्नु होला यो भ्यू थोरै जस्तो। One second, welcome back to my channel. अब आज चाहिँ हामी दसैँ मा चाहिँ घर जाँदैछौँ है। सो अब यहाँबाट चाहिँ हामी अर्घाखाँची जाँदैछौँ। सो यो हामीलाई चाहिँ लगभग 4-5 घन्टा लाग्छ होला साथीहरू यहाँबाट। अनि हाम्रो बुढीहरूलाई नानीहरूलाई चाहिँ मैले गाडीमा चाहिँ पठाइसकेको छु। अब यहाँ चाहिँ जेनिसा र म छौँ, दुईजना छौँ, यहाँबाट जान लाग्छौँ। सो अहिले चाहिँ म यहाँ दिदी घरमा छु। अब यहाँबाट हामी जाँदैछौँ। भिडियो खिच्ने चाहिँ हाम्रो प्यारी नानीहरू नभएर हाम्रो एकदमै नक्कली नानी चिने हामीले खिचिदिने। सो अब अरू सबै भिडियो चाहिँ बाटोमा बनाउने छौँ साथीहरू। सो स्टे ट्युन है। अब चाहिँ यहाँबाट सुरु गरौँ। So guys, have a nice day, take care. Okay र साथीहरू, हामी चाहिँ अब बुटोलबाट हामी चाहिँ अर्घाखाँचीको लागि चाहिँ हिँडिसकेको अवस्था है। सो साथीहरू, अब दसैँ सुरु भइसक्यो, लागिसक्यो। सो हामी चाहिँ दसैँ मनाउनको लागि चाहिँ हामी घर जाँदैछौँ। अनि हामीले चाहिँ मेरो डेभिड छोरा अनि मेरो बुढी चाहिँ अगाडि गइसकेको छ है। सो अब यहाँ चाहिँ जेनिसा र म चाहिँ हामी बाइकमा सर रमाइलो गर्दै हामी जाँदैछौँ। कहाँ त भन्दाखेरि साथीहरू अर्घाखाँची जाँदैछौँ साथीहरू है। सो हाम्रो यो भिडियो चाहिँ ओके हेर्नुहोला, नबिर्सिनु होला। हाम्रो चाहिँ भ्लग चाहिँ आउँदैछ साथीहरू, त्यसको लागि चाहिँ हामी तपाईँहरू रेडी हुनुहोला है। हाम्रो भ्लग हुँदैछ, राम्रो इन्ट्रेस्टिङ भ्लग बन्दैछ। र अर्को कुरा भनेको के हो त भन्दाखेरि यो अगाडि जाने जिप पनि डाँडा कटेरी भनेको चाहिँ पक्कै पनि हाम्रो घर नजिकैतिरको हो। सो अहिले हेर्नुहोस्, दसैँमा चाहिँ घर जाने मान्छेहरूको लहर बढी छ है। सो त्यसको लागि चाहिँ हजुर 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 अँ अँ एकछिन नबोल है, म त्यो गर्छु है। त्यस कारणले अब हिजो चाहिँ मैले बाइकलाई गएर चाहिँ आनन्दले सर्भिसिङ गरियो अनि नयाँ टायर फेरियो अगाडिको। सायद अब टायर पनि महँगै छ है, लगभग 3700 टायरको होइन, अगाडिको टायर फेर्नुपर्ने थियो है। सो टायर पनि फेरियो, बाइक आएको छक्क छ है। सो हामी जाँदैछौँ बाइक अब टाढा लङ सफर हिँड्नको लागि चाहिँ बाइक चाहिँ छक्क बनाउनै पर्छ है। त्यसकारण यो बाइकमा चाहिँ जेनिसा र म छौँ है। अनि जेनिसालाई चाहिँ मैले यहाँ राख्नुको कारण के हो भन्दाखेरि जेनिसा is my videographer है। जेनिसा चाहिँ मेरो भिडियो खिचिदिने मान्छे हो। So she knows all the होइन अप्सन्स क्यामेराको अप्सन उसलाई थाहा धेरै। सो हामीले चाहिँ बाटो बाटोमा चाहिँ अपडेट दिँदै जान्छौँ, रमाइलो गर्दै होइन, भिडियो बनाउँदै जान्छौँ। सो हामी चाहिँ यहाँ केएनआइटी क्रस भइसकेको अवस्था है। सो आजको हाम्रो डे सायद अहिले चाहिँ बज्यो होला सायद 7:30 समथिङ 8 बज्नु थाल्यो होला है। सो हामी हिँडिसक्यौँ। हाम्रो जर्नी is very long है, it takes around 4-5 hour है, त्यति जति लाग्छ होला हामीलाई चाहिँ अर्घाखाँची सन्देश पुग्नको लागि। किन भन्दा अब बाटोको कन्डिसन पनि हेर्नु पऱ्यो है। म अब त्यतिर नगएको 3-4 महिना भयो। सो यहाँतिर चाहिँ बाटो बन्दैछ। सो it is very है, अलि यहाँ मडी छ होइन। सो र हामी चाहिँ हिँडिसकेको अवस्था है। अब हाम्रा डेभिड छोरो र हिमा तिनीहरू चाहिँ सायद मलाई लाग्छ अहिले गोरुसिङे क्रस भयो होला होइन है। अब उनीहरूलाई भेट्न चाहिँ गाह्रो छ, किन भन्दा उनीहरूलाई चाहिँ इभीमा हालिदिएको मैले। अब इभीमा चाहिँ अलि तिनीहरू चाहिँ अलिक छिटै कुदाउँछन् है। सो हामी चाहिँ कुदाउनु भन्दा पनि हामी एकदम रमाइलो गर्दै हिँड्नुपर्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो इन्ट्रेस्टिङ लाग्छ भने प्लिज यस च्यानललाई फेरि पनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी चाहिँ हिँडिसकेको अवस्था है। र यो अगाडि गइरहेको गाडी पनि पक्कै पनि अर्घाखाँची जाने गाडी हो। सो ठिक छ, रमाइलो भइरहेछ है। आज पनि घाम चाहिँ एकदम चर्को लाग्ला जस्तो मलाई लागिरहेको छ अवस्था है हेर्दाखेरि। अनि योभन्दा अगाडि चाहिँ मेरो टायरमा चाहिँ अब हावा गइरहेको थियो होइन, टायर फेर्नुपर्ने अवस्था थियो, त्यही भएर चाहिँ मैले टायर फेरेको चाहिँ थिइनँ। अलि ह्यान्डल कभर गर्न गाह्रो भइरहेको थियो, अब हिजो टायर फेरेँ।
सो लिक्विड चाहिँ मैले हालेको छैन है, लिक्विड चाहिँ अब इनकेस हावा चाहिँ गयो भने चाहिँ लिक्विड हाल्ने भनेर चाहिँ लिक्विड हालिनँ। सो अब म हिँडिसकेको छु है। सो अब दसैँमा चाहिँ धेरै रमाइलो गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। सो त्यसको लागि चाहिँ साथीहरू अब गाउँघरमा भाइहरूसँग चाहिँ बसेर आएर रमाइलो गर्नुपर्छ है, अब मेलाहरू हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। अब हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि झोलाहरू पनि अलि बाइकमा चाहिँ नअट्ने खालको भयो क्या, त्यसपछि अब बाँधेको छु मैले है। अब मेरो सबै क्यामेराहरू होइन, त्यसै गरेर प्याडहरू भयो, सबै मैले झोलामा राखेको छु। सो अलि नअट्ने भएको कारणले गर्दा बल्ल बल्ल चाहिँ अहिले बाँधेको छु। पछाडिपट्टिको अवस्था हेर्ने हो भने सो चेक गर्दै जानुपर्छ। लङ सफर हो, अब आनन्दले जानुपर्छ भन्ने कुरा मेरो छ है। सो यो पनि सायद अब उतैतिर जाने गाडी हो। सम्पूर्ण गाडीहरू है, सम्पूर्ण सवारी साधनहरू प्याक छन् साथीहरू, बसदेखि लिएर सम्पूर्ण इभी गाडीहरू है, सम्पूर्ण हाइसहरू बोलेरोहरू सब प्याक छन् है। यसको लागि चाहिँ अब यही मौका हो नि यिनीहरूको लागि पैसा कमाउने पनि, एउटा चाहिँ प्लस पोइन्ट त्यो हो, पैसा कमाउने मौका चाहिँ छ है। नजिक तथा टाढाका सवारी साधनहरू चाहिँ एकदम चलिरहेका छन् है। यहाँ ठुल्ठुला बसहरू पनि हामीले देख्न सक्छौँ। सो हामी हिँडिसक्यौँ, हामी लगभग अब सरौली आउने बेला भयो, रानी बगिया कट्यो है। सो अब तपाईँलाई म अपडेट दिँदै जान्छु साथीहरू, त्यसको लागि चाहिँ हाम्रो च्यानललाई फेरि फेरि पनि हेर्न नभुल्नु होला है। अनि मेरो सब्सक्राइबरहरू बढी चाहिँ मेरा विद्यार्थीहरू छन्। सो विद्यार्थीहरूले पनि भिडियो कहिले आउँछ भनेर कुरिरहेको होला जस्तो मलाई लाग्छ है, मलाई सोधिरहेको हुन्छन्। सो भिडियो चाहिँ आएको छैन, यो तपाईँहरूको लागि है, तिमीहरूको लागि चाहिँ भिडियो आएको छ। सरको भिडियो चाहिँ पक्कै पनि सेयर गर्नु होला है, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ है। तिर पनि अब धेरै आइयो है, लगभग भनौँ कि अहिले चाहिँ म यहाँ पढाउन थालेदेखि चाहिँ यो मेरो एरिया चाहिँ पानी पँधेरो भयो मेरो लागि है। त्यसो क्या वान वे हो साथीहरू है, त्यसको लागि चाहिँ अलि गर्नुपर्छ। ल हामी चाहिँ बाँसगढी आइसकेको। बाँसगढीमा चाहिँ किन यस्तो चहल पहल छैन साथीहरू? दसैँको बेला पनि चहल पहल छैन। अब बुझ्नुहोस् कि दसैँको बेला चहल पहल नहुनुको कारण छ। त्यो कारण के हो त भन्दाखेरि मान्छेहरू गाउँतिर जान्छन्, गाउँघरतिर गएपछि चहल पहल बजारमा हुन्न। तर तिहारमा चाहिँ एकदमै चहल पहल हुन्छ बजारतिर चाहिँ है। सो अहिले चाहिँ यहाँतिर चाहिँ मान्छेहरू प्रायः गाउँघरतिर गएको छन् है, त्यस कारणले गर्दा पनि यो बजारतिर चाहिँ अहिले चहलपहल चाहिँ कम छ है। अनि जसरी गाउँ भने गाउँ हो है, गाउँतिर धेरै रमाइलो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है। माया नै माया छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ल साथीहरू, हामी चाहिँ अब सालझन्डी आउन लागेको अवस्थाको कुरा गरौँ है। यहाँतिर पनि अब त्यही हो है, एकदमै भारी मात्रामा चाहिँ सवारी साधनहरू चलिरहेका छन् है। यस्तो गर्मी देखिन्छ है अहिले, पछि पत्थरकोट उता लागेपछि फेरि यस्तो चिसो शीतल मनलाई सुकुन मिल्छ क्या साथीहरू है। त्यो चाहिँ अब हामीले हेर्न बाँकी छ। यो जाम भएको अवस्था है, किन यस्तो जाम भइरहेछ भन्ने कुरा चाहिँ अब हामी जान्न चाहन्छौँ। हाम्रो झोला छ कि छैन हेर है, यो चाहिँ यस्तो डाइभर्जन गराएर रहेछ क्या यार। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, माया छ तिम्रो। यहाँ बाटो चाहिँ अलि बिग्रेको छ, त्यही भएर टाइम लगाएर चाहिँ मैले किन टाइम लाग्यो भनेको है। ल हामी चाहिँ फाइनली चाहिँ सालझन्डी आइसकेको अवस्था है। हामी कहाँ त भन्दा डोना थापाको गाउँतिर घरतिर है। हामी चाहिँ सालझन्डी, none other than one of the popular vlogger of Nepal and one of the finest football player in Nepal and the fabulous actor nowadays, none other than Dona थापाको हामी घरतिर आइसकेको अवस्था साथीहरू। ओके, सालझन्डीबाट अगाडिको भ्यू हेर्नुहोस्, बाटो स्ट्रेट छ है। अब एउटा गीत पनि गाइदिउँ फेरि पनि। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा।
औ हेर्नु र बस जीप कति खडा छन्, दसैँमा घर जानको लागि तयार छन्, दसैँमा घर जानको लागि तयार छन्। बाटो त धेरै धुलम्मै धुलम्मै, अब गाउँमा गएर हामी धेरै डुलने, अब गाउँमा गएर हामी धेरै डुलने। कति जाम परेको छ यो ठाउँमा, बाटो बन्दैछ त्यस कारण। अहिलेको चाहिँ बाटो बन्दैछ यहाँ, त्यसले गर्दाखेरि एकदमै हिलो यस्तो गराएर चाहिँ बाटो पनि यार। अब यहाँ चाहिँ बाटो चाहिँ डबल कटिङ गर्नको लागि र पुल बनाउनको लागि पनि यहाँ बाटो चाहिँ बिग्रिरहेको रहेछ है। यस्तो छ बाटोहरू है। ल साथीहरू, भर्खरै चाहिँ हामीले यो एटिएमबाट चाहिँ पैसा निकाल्यो है। अब उतातिर चाहिँ एटिएम खुलिरहेको थिएन है, त्यो अब मैले चाहिँ यहाँ आएर चाहिँ पैसा निकालियो सो एटिएमबाट। सो अब हामी जाँदैछौँ है। अब घाम लाग्न सुरु भएको छ, सायद आज चर्कै घाम लाग्छ जस्तो लाग्छ मलाई है, सायद चर्कै घाम लाग्ला आज। अनि अब हामीले चिया खाएर हिँडेको है, चिया र बिस्कुट चाहिँ खाएर हिँडेको। अब हाम्रो जक्सन भनेको अरू नो अदर देन गोरुसिंहे गएर चाहिँ हामीले लस्सी खाएर जाने हो भन्ने कुरो हाम्रो चाहिँ छ एउटा टप प्रायोरिटी है। किन भन्दाखेरि गोरुसिंहेमा चाहिँ लस्सी नखाइकन चाहिँ गएर चाहिँ मलाई चाहिँ एकदम अलि अड फिलिङ हुन्छ क्या। सो त्यस कारणले लस्सी चाहिँ खानुपर्छ हामीले भन्ने कुरा छ है। र हामी चाहिँ यहाँ बुङ्ची क्याम्पस चाहिँ आइसकेको अवस्था है। ठिक छ, रमाइलो भएको छ है। मायाको सम्झना अति भो, सम्झता भेट्न कति भो, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, ए निरामसी किनेर ल्याइदिनु। ए जे छ त्यही सम्पर्क गरे, जहिले पनि मेरै त भर परे, जे छ ती सम्पर्क गरे, जहिले पनि मेरै त भर परे। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, हे निरमसी किनेर ल्याइदिनु। मायाको झझल्को अति भो, सम्झता भेट्न कति भो, मायाको झझल्को अति भो, सम्झता भेट्न कति भो। लेकाली जान्छ सुतिस के हो? लेकाली मायाको चिनो निरमसी किनेर। यो डाइभर्सन छ र निरमसी किने। म त झुकिरहेको क्या यार यहाँ। ऐया ऐया दुख्यो, ऐया ऐया दुख्यो। या जेनिसा, जेनिसा के छ तिम्रो खबर? तिमी सन्चै त छौ जेनिसा? अब धेरै छैन जेनिसा, हामी गोरेसिंहे आउने क्रममा छौँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ किन सुनसान छ त? किन यहाँ चाहिँ गाडीहरू हिँडिरहेको छैन त? सुनसान छ साथीहरू, किन होला भन्नु जनता जान्न चाहन्छ। फाइनली साथीहरू हेर्नुहोला हाम्रो गोर्सी आइसकेको अवस्था है। यो गोर्सी भनेको चाहिँ हाम्रो अर्घाखाँची जाने ठुलो जक्सन हो साथीहरू। हामी अर्घाखाँची जाने जक्सनमा चाहिँ आइसकेको अवस्था। अब यहाँबाट अगाडि लाग्छौँ, पत्थरकोट हुँदै हामी चाहिँ सरर सन्धिखर्क। ल साथीहरू, तपाईँहरूले चाहिँ गोर्सीतिर तपाईँहरू हुनुहुन्छ भने मेन्सन गर्नु होला मलाई पनि है। सो म चाहिँ एउटा टिकटक भिडियो पनि बनाउँछु यहाँ चाहिँ होइन। ल हामी चाहिँ गोर्सी आइसकेको अवस्था है। यहाँ एकछिन रेस्ट गरेर एकछिन होइन जानु पर्ला भन्ने कुरा सोचिरहेको छु।
जेनिसा ल ओर्लियो, के खाएर जाउँला क्या। ल फाइनली हामी चाहिँ यहाँबाट गोरीसिंहबाट चाहिँ अगाडि लगाइसकेको अवस्था है। मेरो बुढीहरू चाहिँ चाक्ला गएर चाहिँ खाना खाँदैछन् रे। सो let's हामीले चाहिँ अब हाम्रो बुढीहरूलाई चाहिँ भेट्छौँ कि भेट्दैनौँ भन्ने कुरा चाहिँ अब हेरौँ, अब कति बेरसम्म चाहिँ खाना खान रोक्छ भन्ने कुरा हो। सो आधी घन्टाभित्र चाहिँ हामी त्यहाँ पुग्न सक्छ सक्दैन भन्ने कुरा हो। अलिक गाह्रो त गाह्रै छ, त्यही पनि let's try it है, सकौँ हेरौँ के हुन्छ। ल साथीहरू फाइनली हामी चाहिँ पत्थरकोट आइसकेको अवस्था है। अब यहाँबाट माथि यो यहाँबाट माथि लागेपछि हाम्रो चाहिँ अर्घाँची लाग्छ साथीहरू। सो यो एरिया भनेको चाहिँ हाम्रो पत्थरकोटको कालो हो। अब यहाँबाट चाहिँ हामी फाइनली चाहिँ अर्घाँची प्रवेश गऱ्यौँ यो गेटबाट है। सो रक्षा गरे भगवान्। ल हामी यो फाइनली हामी चाहिँ अर्घाँची क्रस भइसकेको अवस्था, सायद अहिले 9 बजेर समथिङ मिनट गयो होला है। हामी चाहिँ अब अर्घाँची लागिसक्यौँ है साथीहरू। अब हाम्रो बाटो चाहिँ यस्तो छ कि साथीहरू, हेर्नुहोस् है, पुरै उबड खुबड छ है। हामी चाहिँ अब एकछिनमा लगभग 10 मिनटमा हामी डोटे आउँछौँ होला सायद। हामी चाहिँ अब पत्थरकोटमाथि लागिसकेको अवस्था है। तपाईँ देख्न सक्नुहुन्छ सन्धेर 53 किलोमिटर, डोटे 3 किलोमिटर, अब 3 किलोमिटर छ डोटे है। अब अर्घाँचीको बाटो त्यही हो, कोही ठाउँमा चाहिँ अब उबड खुबड बाटो पनि छ है। अनि यो सबै इभी हो, अहिले चाहिँ हाम्रो चाहिँ यहाँतिर इभी चल्न थाल्यो है। अब म्याक्सिमम् होइन बिजुलीबाट चल्ने गाडीहरूबाट चाहिँ मान्छेहरूले फाइदा लिएछ। यो कोन्द्रे खोलातिर चाहिँ हामी आइसकेको अवस्था है। सो यो इभीबाट चाहिँ मान्छेले धेरैभन्दा धेरै चाहिँ फाइदा लिइरहेको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब त्यही यो 5 वर्ष चाहिँ ब्याट्रीको वारेन्टी हुन्छ होला सायद समथिङ। त्यो बेलासम्म चाहिँ अब त्यही यो पेट्रोल हाल्नु परेन, खर्च त्यस्तो आउँदैन सुरु सुरुमा, अनि भक्कु पैसा कमाउन सकिन्छ होइन, त्यो भएर नै होला सायद। तर अब यो इभीमा फेरि अब यस्तो कस्तो भन्दाखेरि अब अलि यसको बेफाइदा पनि छ भन्छन् भन्न त इभीको। जस्तै धेरै अब ब्याट्रीहरू चाहिँ लगभग एउटा चाहिँ भनौँ न अब चार्ज गरेर एकचोटि फेरि फुल चार्ज गर्ने भने अब 300-400 किलोमिटर कुद्छ भन्ने कुरा छ होइन। त्यो चाहिँ फेरि सकेपछि फेरि चार्ज गर्नु पऱ्यो। हुन त आजकल चाहिँ जताततै चार्जिङ गर्ने हबहरू जक्सनहरू चाहिँ राखिएको छ है, छन् त। तर पनि अब अलि गाह्रो त गाह्रै हो। त्यसपछि अर्को भनेको चाहिँ इभी गाडीहरू चाहिँ धेरै जस्तो आगो बल्छ, जल्छ, धेरै तात्ने हो नि भन्ने कुरा पनि छ। अब जलेको पनि देखियो भिडियोहरूमा होइन, भिडियोहरूमा देखियो धेरै। त्यसपछि अर्को कुरा भनेको चाहिँ अब भनिन्छ नि, एउटा भनाइ छ के, जाँदा इभीमा आउँदा टिभीमा भन्दाखेरि त्यो अलिक डर लाग्दो पनि छ क्या मान्छेले, खै किन यस्तो भनेको पनि मलाई थाहा भएन है। सो हाम्रो अगाडि अगाडि इभी छ, हामी चाहिँ पछाडि पछाडि छ्याम। सो यस्तै हुँदैछ है। सायद अब हाम्रो बुढीहरू चाक्लामा चाहिँ खाना खान बसेको थिए है, त्यहाँबाट अब निक्लिसके होलान् सायद, गइसके होलान्। अब उनीहरूलाई भेट्न चाहिँ हामीलाई अलिअलि गाह्रो गाह्रो पर्ला है, किनभने त्यो पनि इभी पनि एकदमै कुदाउँछ के। इभीका ड्राइभर भनेको अब इभीको फेरि पिकअप धेरै हुन्छ अरे, एकखेर एक्सिडेन्ट दिने बित्तिकै हुत्त गर्छ, त्यसलाई कन्ट्रोल गर्न चाहिँ अलिक गाह्रो हुन्छ भन्छन् है। सो कस्तो के हो त्यो त मलाई थाहा भएन, तर जेनिसा हाम्रो झोला छ कि छैन? ल ल हामी चाहिँ यहाँ चाक्लाबाट अगाडि आइसकेको अवस्था है। चाक्लाबाट अगाडि आइसक्यो, हेर्नुहोस् पारिपारि जङ्गल छ। अब यहाँबाट माथि अमराई निक्लिने हो। सो अब हामी जान्छौँ अब यहाँबाट जाउँ नानी है। के खोल्छु त्यति मात्रै खोला, सबै नखोला, सबै नखोला, त्यति मात्रै ल। ल हामी चाहिँ चाक्लाबाट अगाडि आइसकेको अब है। अब हामी यहाँबाट अमराई पुग्नुपर्छ। ल हाम्रो चाहिँ झोलाले यहाँ अलिकति हामीलाई टेन्सन दिएको थियो कि कहिले कता झर्छ कहिले कता झर्छ है। सो हामी चाहिँ यहाँ छौँ है, अलि उठेर बसेन फेरि। ओके फाइनली हामी चाहिँ अमराई बजार आउँदैछौँ साथीहरू है। अब यहाँबाट अमराई बजार हामी आइसकेको अवस्था। यो चाहिँ हाम्रो नेपालको भन्दा पनि हाम्रो जिल्लाको एकदमै प्रसिद्ध अमराई बजार यही हो। हेर्नुहोस् चहल पहल छ है, दसैँ तिहारको चहल पहल छ यहाँ। सो this is यो अमराई बजार हो होइन।
सो अब यस पुलिस सरहरूले पनि ड्युटी गर्नुभएको छ है। अब सायद अब उहाँहरू दसैँमा टिका लाउन जान चाहिँ नपाउनु हुने होला सायद है। त्यही भएर उहाँलाई पनि कस्तो कस्तो लाग्छ होला बिचरा होइन, ड्रेस लाएर उभिएको छ है। त्यसपछि अब घर जान नपाउँदाखेरि, अब दसैँमा तिहारमा टिका लाउन नपाउँदाखेरि एकदमै नरमाइलो त जसलाई लाग्ने चाहिँ भयो है। सो अब उहाँहरू अब के गर्ने, अब उहाँहरू चाहिँ देशको लागि जनताको लागि खटिनु भएको छ। सो उहाँहरूलाई पनि एक फेर ह्याट्स अफ दिन चाहन्छु साथीहरू म है। उहाँहरूले गर्दा चाहिँ हामी सुख चयनले बस्न पाएका छौँ भन्ने कुरा है। सो यहाँ चाहिँ पहिरो गएको रहेछ माथिबाट। सो हामी चाहिँ अमरै बजार कटेर आइसकेको छौँ है। हामी चाहिँ अब ठाडाको चेक पोइन्टमा आइसकेको अवस्था है। अब यहाँ चाहिँ प्राय धेरै चेक हुन्छ है, चेकपोस्टमा आइसकेको अवस्था है। यहाँ ट्राफिक सरहरू हुनुहुन्छ। यो चाहिँ हाम्रो अर्घाखाँचीको ठाडा दह भन्छ यहाँ है। हेर्नु होला यो भ्यू थोरै त्यस्तै एक्सट्रिम भ्यू नआए पनि तपाईँलाई मैले देखाइदिन्छु, हेर्नुहोस्। यो चाहिँ हाम्रो ठाडा दह हो, वान अफ the famous होइन दह इन अर्घाखाँची है। हाम्रो ठाडा दह हो। यहाँ चाहिँ हाम्रो एकदमै होइन। ल यहाँ चाहिँ अस्ति पहिरो गएर चाहिँ भाइरल भएको ठाउँ यही रहेछ है। यहाँ हेर्नु होला है, पहिरो गएर चाहिँ भाइरल भएको ठाउँ हो यो। अब हामी चाहिँ यहाँबाट चाहिँ सीतापुर क्रस भइसकेको अवस्था है। हामी अगाडि बढ्दैछौँ सीतापुरबाट। यहाँ चाहिँ पहिरो गएको रहेछ है साथीहरू। देखिन्छ कस्तो बाटो, बाटो राम्रो छ। अलि माथि उठेर बस त, उठेर बस हो। ल अब हामी चाहिँ सुपा देउराली आउन धेरै टाइम छैन साथीहरू। अब हामी सुपा देउराली आउँछौँ। सो अब सुपा देउराली आउनको लागि धेरै टाइम लाग्दैन साथीहरू। अब यो ठ्याक्कै यो त्यतिको डाँडा अगाडि काटेपछि सुपा देउरालीको भ्यू देखिन्छ साथीहरू। सो स्टे ट्युन, तपाईँहरूलाई म थोरै भए पनि सुपा देउराली मन्दिरको दर्शन गराउँछु। सो म पनि दर्शन गर्छु, तपाईँलाई पनि दर्शन गराउँछु। अनि माथिको पहाड हेर्नु साथीहरू, यति ठुलो पहाड छ कि, यति अग्लो पहाड छ कि यो अर्घाखाँचीको सायद नम्बर 1 पहाड होला यो। धेरै अब एकदमै भनौँ न है, पहाड चाहिँ यस्तो छ। बाटो पनि डरलाग्दो छ यहाँतिर है, पिच भएको बाटो छैन। अब यहाँबाट देखिन्छ अगाडिपट्टि चाहिँ सुपा देउराली साथीहरू हेर्नु होला है। अब जोसुकै आउनुभएको छ भने, अब सुपा देउराली घुम्न आउनुभएको छ भने ठिक छ, आउनुभएको छैन भने कृपया आउनु होला। तपाईँहरूले चाहिँ यहाँ भनेका मागेका सम्पूर्ण मनोभावनाहरू, इच्छा आकाङ्क्षाहरू सबै यो हाम्रो सुपा देउराली माताले चाहिँ पुरा गर्नुहुन्छ भन्ने एउटा किंवदन्ती छ र यो पुरा पनि हुन्छ भन्ने कुरा मलाई लाग्छ। सो आस्था राख्नुपर्छ भगवान्मा। जोस अब एउटा भनाइ पनि छ, चुप्पीहरूले आँट्नुहोस् मैले पुऱ्याइदिन्छु भनेर भगवान्ले भन्नुहुन्छ अरे। आँट चाहिँ गर्नुपर्छ, पुऱ्याउने काम चाहिँ हाम्रो भगवान्को हो। सो हामी चाहिँ अब बिस्तारै बिस्तारै सुपा देउरालीको बाटोतिर आइलागिसक्यौँ। यो चाहिँ लाउरे बजार भन्छ यहाँ। हामी लाउरे बजार आइसकेको अवस्था है। ठिक छ, यो लाउरे बजारको होटलहरू चाहिँ अलि महँगा भए तापनि तपाईँहरू अब कतै यहीँतिर आएर चाहिँ बस्न खोज्नु भएको छ भने यो एरियामा आएर बस्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि हेर्नुहोस्, हाम्रो लाउरे टाँसेको माथि हो, हेर्नुहोस् साथीहरू, देखिन्छ भ्यू, हेर्नुहोस् माथिपट्टि लाउरे टाँसेको छ। सो त्यही हो साथीहरू, म देखाउन चाहन्छु यहाँको एट्र्याक्सन भनेको चाहिँ एउटा लाउरे टाँसेको यो लाउरे बजार र यो सुपा देउराली माता भइहाल्यो। अनि अब चाहिँ बिस्तारै बिस्तारै यहाँ केबल कार जोड्ने भन्ने कुरा पनि छ। अब त्यसपछि त झन् रमाइलो रमाइलो हुनेछ जस्तो मलाई लाग्छ। र हामी चाहिँ सुपा देउराली आइसकेको अवस्था, अब धेरै टाइम लाग्दैन यहाँबाट सुपा देउराली आउनको लागि। सो यस्तो छ साथीहरू, हेर्दै जानु होला है। ज्याममा परेको अवस्था है। अब हामी लगभग सुपा देउराली आइसकेको अवस्था है साथीहरू। You can C Supa Deurali आजमा पनि फेरि भिड छ है, आज पनि भिड छ सुपा देउरालीमा, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, भिड छ है। सो लड अफ भिड है, लास्टै भिड छ यार।
हाम्रो सुपादेउराली भनेको चाहिँ अब हाम्रो यो अर्घाखाँचीको शान हो है। अब यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै यहाँ मात्रै नभएर हाम्रो 77 जिल्लाबाटै पनि मान्छे आउँछन्, प्लस त्यो नभएर इन्डियातिरबाट मान्छे थुप्रै चाहिँ आउँछन् यहाँ। किन भन्दाखेरि यहाँ चाहिँ मान्छेलाई एउटा चाहिँ आशा भरोसा के छ त भन्दाखेरि जे होस् उनीहरूले चाहिँ यहाँ केही चिज माग्यो भने वरदान चाहिँ पुरा हुन्छ भन्ने चाहिँ आश छ, अनि पुरा पनि भएकै छ है। सो त्यस कारणले पनि मान्छेहरू चाहिँ यो सुपादेउराली मन्दिरमा चाहिँ धेरै टाढाबाट पनि मान्छेहरू दर्शन गर्न आउँछन् क्या साथीहरू। सो अब केही पुरा नहुने भए त किन आउँथ्यो होइन, पुरा भएरै आएको। सो त्यही भएर चाहिँ बिलिभ गर्छु म पनि भगवान्मा। सो त्यही हो साथीहरू है, तपाईँहरूले चाहिँ हाम्रो सुपादेउराली मन्दिर आउनु भएको छैन भने once come and visit and you explore the okay religious side of our Supadeurali, and it's absolutely mesmerizing. So you can come and visit once, okay. अब यहीँ अब अझै तपाईँलाई यहाँको म अगाडिको भ्यू देखाउँछु है। प्रायः अब यहाँ त सुपादेउरालीतिर चाहिँ अब यिनी बोका पाठीहरू चल्छ नि त, त्यो चाहिँ त्यहाँ चाहिँ चढेपछि चाहिँ अब लिएर मान्छेले खाने भने कसैले त्यही तलतिरै खान्छ है, कसैले फेरि यहाँ आएर चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ खान्छ कि। त्यसको लागि चाहिँ अब ठाउँ हेर्नुहुन्छ भने एकदमै खतरा छ स्पट है, पिकनिक स्पटको लागि पनि फेमस, प्लस मान्छेहरू आएर चाहिँ बसेर खाने स्पट पनि राम्रो छ। अनि यहाँ चाहिँ अब राम्रै होटल पनि बन्दैछ जस्तो लाग्छ मलाई है, त्यो भयो। अनि अब यहाँ हेर्नुहोस्, यो एरिया भनेको चाहिँ एकदमै होइन दामी छ क्या, यहाँ बसेर खानाको लागि चाहिँ एकदम दामी एरिया छ है। सो हेर्नुहोस्, अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति जीपहरू कति होइन बाइकहरू छन्, जहाँ चाहिँ मान्छेहरू चाहिँ थुप्रै थुप्रै मान्छेहरू आउँछन् है। त्यो भएर हेर्नुहोस् आज पनि छन् मान्छेहरू थुप्रै है। सो तपाईँहरूले चाहिँ पूजा गर्न आउनुभयो भने आएर तपाईँहरू यहीँ बसेर खाए हुन्छ है यो एरियातिर चाहिँ होइन। अब तपाईँको दुई किसिमको हुन्छ। हजुर हजुर, अनि यस्तै हो, ब्याग झर्न लाग्यो भन्नुभएको रहेछ। ल अब 3-4 महिनापछि सन्धिखर्क बजारमा हामी आउँदैछौँ है। सो अब सन्धिखर्क फाइनली लगभग आइसकेको अवस्था, अब तिर जानुपर्ने अवस्था छ है। यो चाहिँ हाम्रो जिल्ला अस्पतालतिर जाने बाटो हो। जिल्ला अस्पताल रेड क्रस सोसाइटीको हस्पिटल, आँखाको हस्पिटल जाने बाटो नै हो। ल ल ल ल, फाइनली हामी शान्ति बगैँचा, सन्धिखर्कको शान्ति बगैँचा हामी आइसकेको अवस्था है। सो सुनसान भनेको त यस्तो आनन्दको छ है यहाँ बजार चाहिँ। यो हो शान्ति बगैँचा। हामी फाइनली चाहिँ सन्धिखर्क बजार चाहिँ आइसकेको अवस्था छ है। सो अब हामी यहाँबाट अझै पनि हामीलाई चाहिँ यहाँबाट चाहिँ सायद 25-30 किलोमिटर चाहिँ जानुपर्छ है, जानुपर्छ। सो त्यस कारणले गर्दाखेरि अझै छ हामीलाई है जानुपर्ने चाहिँ अझै पनि छ। अनि जेनिसा फाइनली हामी चाहिँ सन्धिखर्क आइसकेको अवस्था है जेनिसा, बुझ्यो। फाइनली हामी चाहिँ सन्धिखर्क आइसकेको अवस्था। जीप यही हो कि जस्तो मलाई लाग्छ। सो फाइनली हामी आइसक्यौँ साथीहरू है। अब तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू है, सेयर गर्नु होला, ठिक छ है।